यस्तो यस्तो आनन्दको ठाउँ छ नि, एकदम शान्त पिसफुल। त्यहाँनिर म जान्छु एकचोटि, आनन्द सुनसान जस्तो देखिएको छ, हेरौँ त्यहाँनिर के छ। र त्यहाँ पुरानो पुरानो बिल्डिङ जस्तो यति धेरै जनसङ्ख्या, यति धेरै मान्छे भएको सिटीमा मैले यस्तो ठाउँ छ भने सोचा पनि थिइनँ। ल एकदमै एकदमै आनन्दको ठाउँ छ। अब तेरी त यो के हो गाइस, माछाको जस्तो जस्तो स्ट्याचु छ, टाउको चाहिँ मान्छेको जस्तो छ, उताबाट हेर्दाखेरि चाहिँ गणेशजीको जस्तो स्ट्याचु जस्तो लागेको थियो, तर होइन रहेछ। आज गाइजहरू मैले केही प्लान बनाएको छैन, म यहाँ जान्छु त्यहाँ जान्छु केही सोचेर हिँडिरहेको छुइनँ, ऱ्यान्डमली यतिकै हिँडिरहेको छु। अब हेरौँ कहाँ पुगिन्छ, भिडियो लास्टसम्म हेर्दै गर्नु होला। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। अनि अहिले म हस्पिटलतिर जाँदैछु गाइजहरू। यो हस्पिटल जाने काम पनि बच्चा पाउने आइमाईको जस्तो भएको छ भने हप्तै पछि महिनै पछि जानु परेको छ, जानु परेको छ, जानु परेको छ। अब हेरौँ आज चाहिँ सायद लास्ट हुनसक्छ, किनभनेदेखि आजभन्दा 2 हप्ता अगाडिसम्म चाहिँ यो घाउ हल्का दुखिरहन्थ्यो क्या, घाउ चाहिँ पुरै ठिक भइसकेको थियो लगभग, अनि दागहरू थियो, अनि हल्का हल्का दुखिरहन्थ्यो। त्यही भएर अब आज बोलाएको छ, 2 हप्तापछि म आज जाँदैछु। यतातिर हेर्नुहोस् गाइजहरू, बोटिङको प्र्याक्टिस गरिरहेको छ मान्छेहरूले यहाँनिर त्यहाँनिर। यहाँनिर हेर्नुहोस् यो साकुराको बोट, अस्तिसम्म यहाँनिर पुरै साकुरा फुलेको थियो यता, अनि त्यो पारीको बोटहरू देखिरहनु भयो नि, त्यता पनि सेतो सेतो देखिरहेको थियो। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई देखाएको थिएँ नि। ल हेर्नुहोस्, 2-3 दिनमा यो पुरै पात हरियो भइसक्यो। धन्न हामीले गाइजहरू त्यो भिडियो चाहिँ बनायौँ। अब यो हरियो भयो, अब यसको सिजन गयो, अब यो फुलको सिजन आयो। हेर्नुहोस् यो फुलको सिजन, टुलिप फुल, अब यिनीहरूको सिजन आयो। अब तपाईँ जता पनि जानुहोस्, तपाईँहरूले टिकटकमा पनि याद गर्नुभयो होला नि, फुलै फुल फुलै फुल भएको बगैँचाहरू गार्डनहरू हो। अब त्यसको सिजन हो अहिले चाहिँ। मैले आज यहाँ जान्छु त्यहाँ जान्छु भनेर केही प्लान बनाएको छैन गाइजहरू, म हस्पिटल जान्छु भनेर निस्केको र मैले भिडियो पनि आज स्टार्ट गरिसकेँ। अब हेरौँ हस्पिटल जाउँ पहिले, र त्यसपछि त्यहाँबाट निस्केर हेरौँ कहाँ गइन्छ। अब ठ्याक्कै मैले प्लान बनाएको छुइनँ, किनभनेदेखि योभन्दा अगाडिको 3-4वटा भिडियो तपाईँहरूलाई पनि हेर्नुभयो होला नि, याद गर्नुभयो होला नि, मैले प्रायः ट्राभल टाइपको भिडियोहरू बनाएर आएको छु। अहिले मैले बिस्तारै बिस्तारै यो डेली लाइफको भ्लगिङहरू छोड्दै छोड्दै गएको छु। त्यही भएर प्रायः त्यो होस्टेलतिरको तपाईँहरूले भिडियो पनि अहिले देखिरहनु भएको छैन। थाहा छैन मलाई कसरी आकाशमा त्यो ट्राभल टाइपको भिडियो बनाउने, कन्टेन्ट बनाउने चाहिँ दिमागमा आइरहेको छ। मतलब त्यसमा मलाई अलिक मजा लागिरहेको छ बनाउनुमा चाहिँ। त म अरूको भ्लगहरू पनि हेरिरहेको हुन्छु, ट्राभल भ्लगहरू, त्यसबाट पनि थोरै अलिकति मोटिभेसन पनि भएको हो। मेरो पछाडि फुल देखिरहनु भएको छ। अब साकुराको सिजन सक्यो, अब यो फुलको पाला आयो। यहाँनिर हेर्नुहोस्, यो भित्र पनि छ र यो बाटोमा हेर्नुहोस्। साँच्ची यार, जापान नेचर इन्जोय गर्नको लागि यति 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 बेस्ट कन्ट्री हो नि। मैले तपाईँहरूलाई ट्राभल टाइपको भिडियोमा चाहिँ फोकस गरेछु भनेर भने, तर आज गाइजहरू मैले केही प्लान बनाएको छैन। म यहाँ जान्छु त्यहाँ जान्छु केही सोचेर हिँडिरहेको छुइनँ, ऱ्यान्डमली यतिकै हिँडिरहेको छु। अब हेरौँ कहाँ पुगिन्छ, भिडियो लास्टसम्म हेर्दै गर्नु होला। जताततै रङ्गी चङ्गी रङ्गी चङ्गी छ गाइजहरू आज होइन यो टाइममा भनौँ न। हेर्नुहोस् यतातिर पनि पुरै रङ्गी चङ्गी छ, यता मेरो पछाडि हेर्नुहोस् त्यता पनि रङ्गी चङ्गी छ। आजको मौसम एकदम एकदम राम्रो छ गाइजहरू, मस्त घाम लागेको छ आज, आकाश पनि खुल्ला छ। यो बाटो हेर्नुहोस्, यति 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 ठुलो छ नि मान्छे हिँड्ने बाटो पनि, यहाँनिर दुईवटा ट्रक वारपार हुन्छ। र यहाँनिर हेर्नुहोस् पेन्टिङ बनाइरहनु भएको छ फुल हेर्दै। अब तेरी त यहाँनिर हेर्नुहोस् फुल यति यति धेरै छ नि, झट्ट मेरो आँखा गयो क्या। आज पुरै भ्लगमा यो फुलै फुलको मात्र होला जस्तो छ, जता गए पनि रङ्गी चङ्गी देखिरहेको छु। यो अगाडिको 7-Eleven हेर्नुहोस्, सुरुमा जापानमा खोलेको 7-Eleven जस्तै देख्छ। तपाईँहरू याद छ कि छैन, मैले योभन्दा एक दुईवटा अगाडिको भिडियोमा कुरा गरेको थिएँ, त्यति बेला मैले तपाईँहरूलाई देखाएको थिएँ नि सुरुमा जापानमा 7-Eleven यहाँनिर खोलेको थियो भनेर। हो यो त्यही वार्ड हो, कोतो वार्ड नै हो, तर त्यो चाहिँ तोइसु भन्ने ठाउँमा खोलेको थियो, तर यो चाहिँ तोइसु भन्ने ठाउँ होइन। तर यो 7-Eleven ठ्याक्कै त्यस्तै छ क्या। जब म 7-Elevenको बारेमा पढिरहेको थिएँ ठ्याक्कै मेरो दिमागमा यहीँनिर 7-Eleven आएको थियो क्या। अरे यो त म हस्पिटल जाँदाखेरि देखेको 7-Eleven जस्तो छ भनेर मैले यसै एकछिन हेरी पनि त्यही हो कि जस्तो लागेको थियो, तर त्यो चाहिँ होइन, यो त्यो चाहिँ तोइसु भन्ने ठाउँमा छ। तर यो 7-Eleven र त्यो 7-Eleven उस्तै उस्तै छ। अब म हस्पिटल छेउमा आइपुग्न लागिसकेको छु, अब हस्पिटल जाउँ, त्यसपछि निस्क्यौँ र हेरौँ कहाँ गइन्छ। त्यस्तो धेरै प्लान त मैले बनाएको छैन, मैले अघि पनि भने तपाईँहरूलाई। अनि खाना पनि खाएको छैन मैले, सिधै कामबाट आएर यहाँ हस्पिटल जानुपर्ने थियो, किनभने त्यहाँ आज शनिबार हो, यो शनिबार 12 बजे बन्द हुन्छ जस्तो लागेको छ, त्यही भएर मैले फटाफट आइहालेँ। अहिले चाहिँ म हस्पिटलबाट भर्खरै निस्केँ। एउटा खुसीको कुरा सुनाउँ तपाईँहरूलाई, अबबाट म हस्पिटल आउनु पर्दैन। यहाँनिर अलिकति घाउमा चाहिँ थोरै दागहरू छ, मतलब त्यो घाउको दाग छ क्या, त्यो बिस्तारै हट्दै हट्दै पनि गइरहेको आफै। अनि यो अझै हटाउने कि के गर्ने भनेर भनिरहेको थियो, मैले यतिकै सोनु मामा दाइजू भनेर भने, किनभनेदेखि यो बिस्तारै आफै पनि हटिहाल्छ र अलिअलि दाग भएछ भने पनि केही छैन गाइजहरू, चलिहाल्छ। अहिले चाहिँ म हिगासी ओजिमा स्टेसनको अगाडि छु, तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ स्टेसन यहीँनिर छ, स्टेसनको अगाडि।
ड्रागन जस्तो के बनाएको छ यिनीहरूले एउटा स्ट्याचु। र यतातिर हेर्नुहोस् फुलै फुल फुलै फुल फुलेको छ। अब यतातिर जाउँ, यतातिर मेन हाइवे पनि छ, त्यो हाइवेबाट उतातिर जाउँ खोला साइडतिर। हेरौँ कहाँनिर पुग्छु, मलाई पनि ठ्याक्कै थाहा छैन किनभने म पनि फर्स्ट टाइम हिँड्दैछु यो बाटो। यताबाट जानु पर्ला जस्तो छ। यतातिर रङ्गीचङ्गी फुल पनि देखिरहेको छु, यताबाट जाउँ। र यहाँनिर हेर्नुहोस् यो फुल, बाफ्रे छैन त दामी। अनि यतातिर हेर्नुहोस् यहाँनिर के को प्र्याक्टिस भइरहेको छ। यता एउटा पार्क पनि छ, तर हामी पार्कमा जाँदैनौँ गाइजहरू, हामी यो बाटै बाटो जान्छौँ जहाँ फुलै फुल फुलिरहेको छ। त्यो पार्कभन्दा यो बाटो राम्रो छ गाइजहरू, नडाँटी भन्नुपर्दा। अब यो बाटोबाट सिधै जाउँ, हेरौँ कहाँनिर पुगिन्छ। अब बाटोमा के के देखिन्छ त्यो म तपाईँहरूलाई देखाउँदै जान्छु आज। बाटो त एकदम राम्रो राम्रो देखिरहेको छु मैले, सफा फुलै फुल। र यो पार्कमा आज धेरै मान्छे छ हेर्नुहोस्। योभन्दा अगाडि एकचोटि भिडियो बनाउँदाखेरि थिएन यस्तो धेरै मान्छे। थोरै जङ्गल जङ्गल जस्तो देखिरहेको छु मैले अगाडि, उहाँनिर हेर्नुहोस् त्यहाँनिर। आज अलिकति चर्को चर्को घाम लागिरहेको छ लाग्नु चाहिँ, तर यो फुल यो नेचरले म नै शीतल भए जस्तो भइरहेको, नडाँटी भन्नुपर्छ टु बी अनेस्ट गाइजहरू। हेर्नुहोस् मस्त देखिरहेको छ फुलहरू। रोप्न पनि फेरि त्यस्तै मिलाएर रोपेको छ हेर्नु न, चट्ट मिलाएर यता यता दायाँ बायाँ। जापान बिङ जापान गाइजहरू। फेरि मेरो भरे ड्युटी पनि छ, निन्द्रै लागेन भने। जब म कामबाट आउँछु मलाई निन्द्रा लाग्छ त्यति बेला चाहिँ ट्रेनमा, घर आयो मरिकाटै लाग्दैन। त्यही भएर घर गएर त त्यत्तिकै सुतेर हौ लास्ट स्टेसनमा गइदियो कि जस्तो पनि फिल हुन्छ भने। म यो बाटोबाट आउँदाखेरि मैले झट्टै यहाँनिर एउटा पार्क जस्तो देखेँ गाइजहरू, अगाडि हेर्नुहोस्। यो पार्क अलिक ठुलो ठुलो जस्तो छ, फुलहरू पनि छ जस्तो छ, हेरौँ। ठ्याक्कै लाइट पनि खुल्यो। गेट हेर्नुहोस् हल्का पुरानो जस्तो देखेको छ, काठबाट बनाएको। म्याप पनि छ कहाँनिर के के छ भनेर। ओहो हो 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 हो, अब तेरी त यहाँनिर त मस्त भ्यू रहेछ गाइजहरू। हेर्नुहोस् यता हेर्नुहोस्, मान्छेहरू त्यहाँ बोटिङ गरिरहेछ, प्र्याक्टिस गरिरहेछ। यो भर्याङबाट थोरै ऊ यहाँनिरसम्म जाउँ र त्यहाँबाट फर्क्यौँ गाइजहरू, किनभने यहाँनिरसम्म आइसकेको छ, ठाउँ पनि राम्रो छ। मलाई लागिरहेको थियो कि म काहीँ न काहीँ त पुग्छु भनेर। ठाउँ मस्त गाइजहरू, यहाँनिर हेर्नुहोस् यतातिर हाँस पनि छ यहाँनिर, त्यहाँ देख्नु भएको छ। म थोरै जुम गर्छु, हेर्नुहोस् हाँस पनि छ, हावा पनि मस्त चलिरहेको छ। समुद्रको छेउमा गएको जस्तो फिल भइरहेको छ मलाई यहाँनिर आउँदाखेरि। र ऊ त्यतातिर देख्नु भएको, त्यतातिर क्याफेहरू पनि छ। त्यहाँनिर एउटा सानो भाइ बोटिङ पनि गरिरहेको छ। यहाँनिर बच्चा बच्चाहरू मात्रै छ। अघि मैले तपाईँहरूलाई उता अगाडितिर देखाएको थिएँ नि, त्यहाँनिर ठुलो मान्छेहरू पनि बोटिङ गरिरहेको थियो नि, तर यहाँनिर बच्चाहरू मात्र छ हेर्नुहोस्। त्यहाँनिर सायद प्र्याक्टिस गराएको होला। जापानमा बच्चाहरूलाई त सानैबाट हरेक चिज प्र्याक्टिस गराउँछ कि, साइकल चलाउनु, अनि एक्लै गएको जानु, अर्थात् भनौँ एक्लै स्कुलहरूतिर जानु, यसरी बोटिङ गर्नु, सानैबाट यस्तो कुराहरू सिकाइरहन्छ गाइजहरू। यहाँनिर बोर्डहरू पनि लगाएको छ, यहाँनिर चाहिँ चुरोट खानु मिल्दैन भनेर। त्यहाँनिर हेर्नुहोस्, र यहाँ परेवाहरू पनि छ। ठाउँ त एकदमै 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 राम्रो छ। घाम मस्त लागिरहेको छ, हेर्दाखेरि कस्तो घामले पोल्छ जस्तो देखिरहेको छ, तर आनन्द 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 फिल भइरहेको छ। हावा पनि मस्त बिस्तारै बिस्तारै चलिरहेको छ। र यहाँनिर हेर्नुहोस् यो रेलिङ मस्त छ यार यो, यहाँ हेर्नुहोस्, वाह यतातिर हेर्नुहोस्, अब तेरी त गाइजहरू बोट पनि आइरहेको छ, त्यहाँ देख्नु भएको छ हेर्नुहोस्। ओहो हो हो हो। र यहाँनिर यो यस्तो सानो सानो बस्ने ठाउँ जस्तो पनि बनाएको यो रेलिङमा, हेर्नु न कति लामो डोरीमा कुकुर घुमाइरह, मतलब त्यो स्ट्रेचेबलवाला हुन्छ क्या यो डोरीहरू। हेर्नु न कुकुरलाई पनि मस्त दामी लुगा लगाएको छ आफ्नो जस्तै। र यहाँ यस्तो बोट आइरहेको छ, यहाँ हामीले बोटिङ गर्ने मिल्छ कि क्या हो? र त्यो पुलभन्दा उतातिर एउटा ठुलो बार छ, त्यहाँनिर पार्क जस्तै केही छ जस्तो चित्र चाहिँ देखाएको छ बाहिर। अनि यतातिर हेर्नुहोस्, यहाँनिर पनि दुईवटा भर्याङ देखाएको छ, मस्त देखिरहेको छ गाइजहरू। त्यहाँनिर म जान्छु एकचोटि, आनन्द सुनसान जस्तो देखिरहेको छ, हेरौँ त्यहाँनिर के छ। र त्यहाँ पुरानो पुरानो बिल्डिङ जस्तो, मतलब पिलरहरू जस्तो पनि देखिरहेको छु। अब त्यतातिर जाऊँ गाइजहरू। उताबाट जाने त बाटो छैन जस्तो छ, मतलब यताबाट गएर र त्यो छेउछेउ हुँदै त्यहाँनिर जान्छौँ। र यतातिर त यस्तो छ, मैले तपाईँहरूलाई देखाइहालेँ। यताबाट बोटहरू पनि आउने रहेछ। सानसानो भाइहरू छ, त्यो पनि मस्त कुदाइरहेको छ, हेर्नु न। माथिबाट यस्तो भ्यू देखिन्छ हेर्नुहोस्।
यतातिर क्याफेहरू पनि छ, त्यहाँ बस्ने ठाउँहरू पनि छ र यहाँ बोटिङ गरिरहेको छ। भ्यू त दामी छ। यो पछाडिको बाटो हेर्नुहोस्, यहाँनिर कस्तो आनन्द शान्त देखिरहेको छ। तर मलाई त्यो भर्याङपट्टि जानु मन लागिरह, यहाँबाट जान्छ जस्तो लागिरहेको छ। यता पनि बाटो छ एउटा यो साइडमा। यहाँ हेर्नुहोस् यो बाटो चारैतिर हरियो हरियो, बिचमा यति ठुलो बाटो छ। साँच्ची टु बी अनेस्ट हाँटेको होइन, यस्तो यस्तो आनन्दको ठाउँ छ नि, एकदम शान्त पिसफुल, बसिरहँ जस्तो, एक्लै भयो नि आनन्द फिल हुने खालको ठाउँ क्या। वाउ, अब थाहा छैन म यहाँ कति बेर बस्दै घुम्छु, एकछिन त म यहाँ बस्छु गाइजहरू यत्तिकै। हेर्नुहोस् कति सफा आयो जङ्गल। यो तल जाउँ, यो तलबाट अनि त्यहाँ भर्याङमा माथि हुँदै यताबाट यता यता यस्तो हुँदै यतातिर निस्किन्छौँ र त्यसपछि हामी खानासाना पनि खान्छौँ। अब आज खाना त म बाहिर नै खान्छु, किनभनेदेखि अघि म रुममा आउनु तासै यता हस्पिटल पनि आइहालेँ, किनभनेदेखि आज 12 बजीसम्म हस्पिटल पनि खुल्थ्यो र अब साथीहरू पनि सबैजना आफ्नो काममा छ, त्यही भएर रुममा आएन। यसो मैले सोचेँ कि आज म बाहिरै खान्छु गाइजहरू, थोरै बढी खर्च हुन्छ तर अब के भन्ने हो, गएर खाना बनाएर खानु पनि त टाइम लाग्छ, सुत्नु पनि पऱ्यो। त्यही भएर म अब एकछिन यहाँ घुम्छु, त्यसपछि हामी नेपाली रेस्टुरेन्ट गएर खानसाना खाएर जान्छौँ। र यहाँनिर हेर्नुहोस् बस्ने ठाउँ, वाउ। यस्तो सोच्दाखेरि यत्रो ठुलो सिटीमा यस्तो पार्कहरू छैन जस्तो लाग्छ क्या, तर हिँड्दै हिँड्दै गइसकेपछि यस्तो पार्क त कति भेटिन्छ भेटिन्छ। यो त धेरै नै ठुलो पार्क छ गाइजहरू। वाउ, अघि मैले तपाईँहरूलाई उहाँबाट देखाएको थिएँ नि, त्यहाँ देखिरहनु भएको, त्यहाँबाट यो भर्याङ देखाएको थिएँ नि। हेर्नुहोस् त्यो पछाडि कस्तो आनन्द छ। एकछिन म यो भर्याङमा बसेर जान्छु र यहाँबाट पनि स्काई ट्री देखिन्छ, हेर्नुहोस् जहाँबाट पनि देखिन्छ, जहाँबाट पनि देखिन्छ। मैले यसको बारेमा कुरा नगरेको त कुनै भिडियो पनि छैन होला गाइजहरू, त्यही भएर अब हामी यसको कुरा त गर्दैनौँ, तर यहाँनिर एकछिन बस्छौँ गाइजहरू। यहाँनिर हेर्नुहोस् कस्तो आनन्द शीतल जस्तो देखिरहेको छ। यतातिर पनि छ जाने बाटो चाहिँ, यतातिर हेर्नुहोस् चारैतिर हरियो। यहाँनिर बसेर एकचोटि हावा त नखाइकन मैले जाँदिनँ, हावा त लागेको छैन तर एकदम एकदम आनन्द देखिरहेको छ। मैले त्यहाँनिर हुँदाखेरि याद गरिरहेको थिएँ। वाह, यति धेरै जनसङ्ख्या, यति धेरै मान्छे भएको सिटीमा मैले यस्तो ठाउँ छ भने सोचे पनि थिइनँ। ल, एकदमै एकदमै आनन्दको ठाउँ छ। अब तेरिको यो के हो गाइजहरू, यहाँनिर हेर्नुहोस् पुरै आगो लाएर डढे जस्तो देखिएको छ, कालो कालो पुरानो बिल्डिङ जस्तो, पिलर जस्तो। यो पार्क चाहिँ धेरै नै ठुलो छ गाइजहरू, हेर्नुहोस् यहाँनिर थोरै यो जलेको जस्तो देखिरहेको छ यो घरहरू, यो पुरानो टाइपको जस्तो देखिरहेको छ पिलरहरू। र त्यहाँनिर एउटा गणेश भगवान्को जस्तै स्ट्याचु जस्तै देखिरहेको छ। अब यो गणेश भगवान् त होइन, माछा जस्तो पनि देखिरहेको छ। हेरौँ त के को हो। यहाँनिर हेर्नुहोस् माछाको जस्तो जस्तै स्ट्याचु छ, टाउको चाहिँ मान्छेको जस्तो छ, उताबाट हेर्दाखेरि चाहिँ गणेशजीको जस्तै स्ट्याचु जस्तो लागेको छ, तर होइन रहेछ। हेर्नुहोस्। अनि यो पार्क छ नि गाइजहरू, यो पार्क हिगासी कोमात्सुगावा पार्क नै है। मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ नि, जहाँ चाहिँ साकुराहरू फुलेको थियो, त्यहाँ धेरै मान्छेहरू पनि थियो, ठुलो ग्राउन्ड पनि थियो नि। हो, त्यो चाहिँ अलिकति योभन्दा उतापट्टि हो, यो चाहिँ अलिकति यतापट्टि पर्छ, जुन चाहिँ यो पार्कको अब्जर्भेसन हिल भनेर चिन्छ यसलाई। मलाई पनि ठ्याक्कै थाहा थिएन क्या यो पार्क यहाँसम्म छ भनेर, अहिले घुम्दै आउँदाखेरि मलाई पनि ठ्याक्कै थाहा भयो क्या यो चाहिँ त्यही पार्कको एउटा पार्ट हो जसलाई चाहिँ अब्जर्भेसन हिल भनेर चिन्छ। यो पार्क यति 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 धेरै ठुलो छ नि, मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यो पार्क 24.3 हेक्टरमा फैलेको छ। र त्यति बेला हामीले यो पार्कको उतापट्टिको साइडको एकदम अन्तिम पोइन्टबाट भिडियो सुरु गरेको थियो, जहाँनिर चाहिँ साकुराको 1101 नम्बरको बोर्ड थियो। सायद तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको भए पक्कै पनि थाहा होला, त्यहाँबाट भिडियो सुरु गरेको थियो। र त्यो चाहिँ यो पार्कको उतापट्टिको साइड हो, जहाँ चाहिँ साकुराहरूको धेरै बोर्डहरू थियो, ठुलो ग्राउन्ड थियो, मान्छेहरू पनि त्यहाँ धेरै थियो। र त्यतै त्यतै घुमाएर म त्यति बेला रिटर्न गएको थिएँ घर। र अहिले यतातिर आएको, मलाई पनि अहिले भर्खर यहाँ आएर थाहा भयो क्या यो पार्कको चाहिँ यता साइड पनि यो पार्ट छ भनेर। र यो जुन पार्ट छ यो पार्कको, यो पार्टलाई चाहिँ अब्जर्भेसन हिल भनेर चिन्छ, जहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सानसानो स्ट्याचुहरू छ, पुरानो पुरानो चिजहरू छ र यस्तो फुलहरूको यो बोटहरू छ। र अब यसको यो बोट हेर्नुहोस्, यो फुल भनौँ या के भनौँ, यसको यो झाङ यस्तो यस्तो मिलेको छ नि, हेर्दाखेरि कैँचीले काटेर मिलाएको जस्तो देखिरहेको छ, तर यो नेचुरली यस्तै नै हो गाइजहरू मेरो विचारमा। उहाँदेखि यहाँसम्म हेर्ने हो भनेदेखि लगभग 30-35वटा फुटबलको ग्राउन्ड बराबर यो पार्क छ, सम्झिनुहोस्। बाफरे, र हावा मस्त चलेको छ, आनन्द फिल भइरहेको छ। र यतातिर हेर्नुहोस् गाडीहरू पनि हिँडिरहेको छ, यहाँनिर बाटो पनि छ र त्यहाँनिर आराकावा रिभर छ।
थोरै अलिकति जाउँ, सायद यहाँनिर जान अलाउड छ कि छैन। र यहाँनिर पनि फुलहरू छ, हेर्नुहोस्। त्यतातिर पनि छ साकुराको बोटहरू। यस्तो यस्तो धेरै ग्रिनरी छ नि, कस्तो बसिरहँ जस्तो, फोटो खिचौँ जस्तो। यो स्ट्याचु भएको ठाउँमा एकचोटि जाउँ गाइजहरू। खास के को स्ट्याचु रहेछ यो, त्यहाँनिर लेखेको पनि छ। यतातिर तपाईँ जुनसुकै पार्क जानुहोस्, यदि केहीको स्ट्याचुहरू केही छ भनेदेखि त्यसको इन्फर्मेसनको बारेमा चाहिँ टक्क छेउमा लेखेर राखेको हुन्छ क्या। हेर्दाखेरि अगाडिबाट हेर्दाखेरि मान्छेको फेस जस्तो देखिन्छ, तर पछाडि फेरि माछाको पुच्छर जस्तो छ। यो स्ट्याचु हेर्नुहोस् यहाँनिर नजिकैबाट, अगाडिबाट हेर्दाखेरि मान्छेको फेस जस्तो देखिन्छ, पछाडितिर हेर्नुहोस् माछाको पुच्छर जस्तो छ। मतलब यसको झन् माछा कस्तो देखिन्छ क्या, झट्ट हेर्दाखेरि त यसलाई माछा नै भन्छ। र यसको बारेमा यहाँनिर लेखेको पनि छ, यहाँ नोटिस बोर्ड पनि छ। यहाँनिर तपाईँहरूले भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ। मैले सर पढेको थिएँ। यहाँ चाहिँ खास के लेखेको छ भने मु महादेशबाट आएको एन्डो एजुमी भन्ने पाहुना हो, कलाकार हो भनेर लेखेको छ, जुन चाहिँ 12,000 वर्ष अगाडि चाहिँ पेसिफिक ओसनमा डुबेको थियो भनेर लेखेको छ। अनि यहाँ थोरै के लेखेको छ भनेदेखि त्यति बेला चाहिँ यो हाम्रो यहाँ अहिलेको मानव सभ्यताभन्दा चाहिँ अलिकति बढी विकसित मानिन्थ्यो भनेर त्यस्तो लेखेको छ। अब ठ्याक्कै के लेखेको छ तपाईँहरूले पनि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। र यहाँ तपाईँहरू देखिरहनु भयो नि एकदम पुरानो टाइपको देखिन्छ, एकदम डढे जस्तो पुरानो घर, छानो पिलर जस्तो देखिन्छ। ठ्याक्कै यो के हो मलाई त थाहा भएन गाइजहरू। त्यहाँनिर थोरै नोटिस त लेखेको छ, अब त्यो नोटिस पढिराख्नु मलाई झ्याउ लागिरह भने। यो चाहिँ गाइजहरू एकचोटि पढौँ त्यो पनि के रहेछ है। यहाँ त पुरै जापानिजमा लेखेको छ, यो त ट्रान्सलेट नगरिकन थाहा हुन्न गाइजहरू। I think यसको बारेमा त्यस्तो धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। ठाउँ त एकदम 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 राम्रो छ, एकदम आनन्द छ। मैले तपाईँहरूलाई यो कुरा कतिचोटि भनिसकेँ, लगभग यही भिडियोमा मैले 5-6 चोटिभन्दा बढी रिपिट गरिसकेँ होला। एकदम राम्रो बाटो छ, फुलै फुल फुलिरहेको छ। यो सिजनमा त तपाईँ जहाँसुकै जानुहोस्, अब यही यस्तै रातो फुल सेतो फुल यस्तै मात्रै देखिन्छ। मैले तपाईँहरूलाई अघि नै भिडियोमा भने नि आजको यो भ्लगै यो फुलकै बारेमा हुन्छ होला भनेर। र यतातिर हेर्नुहोस्, यो बिचमा बाटो छ र त्यहाँनिर बच्चाहरू खेल्नको लागि पार्क पनि छ। र यो घरहरू तपाईँहरूले देखिरहनु भएको छ नि, यो घरभन्दा उतातिर यो पार्कको आधी भाग छ, जुन चाहिँ मैले तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ। खास यो पार्क छ नि, यो पार्क चाहिँ दुईवटा वडाको बिचमा पर्छ क्या, मतलब यसको आधी भाग एउटा वडामा र आधी भाग अर्को वडामा पर्छ। यसको यतापट्टिको साइडको जुन भाग छ यो चाहिँ कोतो वार्डमा पर्छ र उतापट्टिको साइड छ नि यो त्यो चाहिँ एदोगावा वार्डमा पर्छ। योभन्दा उतातिर एउटा खोला पनि छ, मैले तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ। यहाँभन्दा थोरै अलिकति उतातिर छ, त्यो खोलाले खास यो वार्ड छुट्याउँछ, तर यो खोलाले मात्र वार्ड छुट्याएको छैन, किनभनेदेखि यो खोलाभन्दा यतापट्टि पनि एदोगावा वार्ड पर्छ जुन अहिले हामी बसिरहेको छौँ। त्यसैले यो पार्कले चाहिँ यो दुईवटा वडा जोडेको छ भनौँ न। यो वार्डको पनि कुरा गरिहालेँ, म तपाईँहरूलाई थोरै जानकारी पनि दिइहाल्छु। खास टोकियो महानगरपालिकामा चाहिँ 23वटा वडा छ र यो पार्क कोतो वार्ड र एदोगावा वार्डमा पर्छ। र यो कोतो वार्ड छ नि, कोतो वार्ड चाहिँ एदोगावा वार्डभन्दा अलिकति बढी डेभलप भएको मानिन्छ। मतलब अलिकति आधुनिक हिसाबले हेर्ने हो भनेदेखि यो कोतो वार्ड चाहिँ अलिकति बढी डेभलप मानिन्छ। जस्तो ओदाइबाहरू छन् यो सबै यही वडामा पर्छ। र एदोगावा वार्ड भनेको चाहिँ अलिकति रेसिडेन्टल हिसाबले हेर्ने हो भनेदेखि त्यो एकदम बेस्ट प्लेस मानिन्छ बस्नको लागि चाहिँ। र यो कोतो वार्ड चाहिँ अब टोकियोको मेन सिटी सेन्टर छ नि, त्यहाँबाट हेर्दाखेरि अलिकति नजिकै पर्छ। हुन त यो दुईवटा पार्क अब सँगै जोडेको छ, त्यस्तो धेरै फरक त पर्दैन, त्यही पनि यो दुईवटा वार्डलाई कम्पेयर गर्ने हो भनेदेखि लगभग यो कोतो वार्ड चाहिँ अलिक सिटी सेन्टरबाट अलिकति नजिकै पर्छ। त्यही भएर यतातिरको जुन यो एरिया छ नि हो, यो एदोगावाभन्दा अलिकति रस चाहिँ बढी हुन्छ यतातिर मान्छेको। र यतातिर हेर्नुहोस् ट्रेन पनि गइरहेको छ, त्यहाँ देख्नु भएको छ। यो लाइनमा एउटा ट्रेन छ र योभन्दा अलिकति उतातिर गयो भने जुन चाहिँ यो पार्कको इन्डिङ पोइन्ट छ त्यहाँबाट अलिकति उतातिर गयो भने चाहिँ यस्तै लाइनको अर्को ट्रेन पनि छ। मतलब यसरी कसरी भन्ने अब तपाईँहरूलाई यस्तो यस्तो गरी टक्क लाइन बनाएको छ क्या। अब त्यो बिचको मान्छे कोही आधी उतातिर गएर चढ्छन्, आधी यतातिर आएर चढ्छन्। अब हामी यहाँबाट थोरै निस्क्यौँ, धेरै टाइम भइसकेको छ, गएर सुत्नु पनि पर्ने छ। सुत्नुभन्दा नि भिडियो एडिट गर्नुपर्ने छ, थोरै बाँकी छ, आज अपलोड गर्नुपर्ने छ, त्यो पनि हामी गएर अहिले एडिट गर्छौँ, अपलोड गर्छौँ। म यो पछाडिबाट आउँदै थियो, यो पछाडि तपाईँहरूले देखिरहनु भयो नि, यहाँबाट आउँदै थिएँ र मैले यहाँनिर हेर्नुहोस् के देखेँ। यस्तो हामीले प्रायः फिल्महरूमा देख्छौँ नि, त्यो विदेशतिरहरूको देखाउँदाखेरि हो, यहाँ सेम त्यस्तै छ यो फोन। यहाँबाट हामीले कोइन हालेर फोन पनि गर्न सक्छौँ, जुन चाहिँ एकदम पुरानो टाइपको जस्तो देखिन्छ, ट्रेडिसनल खालको जस्तो देखिन्छ। लाइट पनि खुलिहाल्यो, जाउँ गाइजहरू। यहाँनिर सम्झिनुहोस्, आजभन्दा 4-5 दिन अगाडि कस्तो मजाले साकुरा फुलेको थियो होला हेर्नुहोस्। सिधा बाटोमा यो छेउछेउको बोट देखिरहनु भएको छ नि, सबै साकुराको बोट। र साफ सुथराको त कुरै छोडो गाइजहरू, जापान यति यति धेरै सफा नि, लगभग यो धुलो कचडा यो फोहोर मैला त लगभग कमै देखिन्छ। त्यस्तो नदेखिने होइन, देखिन त देखिन्छ, त्यस्तो ठाउँहरू पनि छ, तर म्याक्सिमम् ठाउँहरू छ नि यस्तै धेरै सफा क्या।
यदि तपाईँ त्यो सिन्जुकुतिर जानुभयो भने हो त्यतातिर चाहिँ अलिक फोहोर फोहोर जस्तो लाग्छ है, त्यहाँ त्यो मान्छेले खाएर फालिरहेको हुन्छ, यस्तो प्लास्टिकहरू पनि हुन्छ। तर म्याक्सिमम् पुरै ठाउँमा भनौँ न, यदि पुरै होल जापानलाई हेर्ने हो भनेदेखि लगभग यसको बढी जस्तो भाग लगभग 80-90% भाग त सफै होला। र यहाँनिर साइकललाई जानको लागि यस्तो पनि बनाइदिएको हुन्छ। यो कति धेरै ठुलो बिल्डिङ छ, यसमा त अल्ट्रा वाइड छैन, वान एक्समै मैले बनाइराखेको छु। क्यामेरामा पनि सायद रेकर्ड भएको छ कि छैन, क्यामेराले पनि क्याप्चर गरेको छैन मेरो विचारमा। यो पार्क कस्तो खालको छ भनेदेखि यो तपाईँहरू पछाडि जुन देखिरहनु भएको नि, यहाँ रेस्टुरेन्टल एरिया, यहाँ चाहिँ मान्छेहरू बस्छ र योभन्दा उतापट्टि यो पार्कको अर्को भाग छ र त्यसपछि यहाँनिर छ क्या, मतलब यो बिचमा चाहिँ मान्छेहरू बस्छ। त्यही भएर यसको आधी भाग एउटा वार्डमा र आधी भाग अर्को वार्डमा पर्छ। र त्यसपछि यहाँनिर यसको यो म्याप पनि छ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहीँनिर पनि लेखाएको छ सबै चिज चाहिँ। अहिले हामी यहाँनिर छौँ र त्यसपछि ग्राउन्ड भयो र यो म्याप छ, यो चाहिँ यो एरियाको रहेछ, तपाईँहरूले देखिरहनु भएको नि यो एरियाको। र यहाँनिर हेर्नुहोस् यति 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 धेरै फुल फुलेको छ। म यताबाट जानु लागेको थिएँ, फेरि यो फुल देखेर यताबाट जानु मन लाग्यो भने पुरै रङ्गीचङ्गी छ क्या। यहाँनिर हेर्नुहोस् न, यहाँनिर यो गुलाबको फुल जस्तो पनि देखिरहेको छ, तर यो गुलाबको फुल होइन, I think साकुराकै कुनै एउटा भेराइटी हुनपर्छ। बाफरे पुरै रङ्गीचङ्गी भएको छ गार्डन। र त्यसपछि त्यहाँ मान्छेहरू पिकनिक जस्तै खाइरहेको छ। हामी यताबाट जाउँ। यो साकुरा राम्रो रहेछ गाइजहरू, हेर्नुहोस् न, झट्ट परबाट हेर्दाखेरि चाहिँ रोज जस्तो देखिन्छ, तर नजिकबाट अर्कै छ। म तपाईँहरूलाई नजिकबाट देखाउन ट्राई गर्छु। यहाँनिर हेर्नुहोस्, यस्तो देखिन्छ नजिकैबाट। अब तेरी त यहाँनिर हेर्नुहोस् कस्तो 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 दामी देखेको छ नि यो। यहाँनिर एउटा फोटो त बन्छ गाइजहरू, एउटा फोटो खिचौँ। यो पार्क त मैले तपाईँहरूलाई धेरैचोटि घुमाइसकेको छु, अस्ति भर्खर पनि योभन्दा अगाडिको भिडियोमा पनि घुमाएको थियो, जति बेला त्यहाँ साकुराहरू फुलिरहेको थियो, अहिले पुरै हरियोपात भइसक्यो। र मैले तपाईँहरूलाई यो साइडमा चाहिँ देखाएको थिइनँ अस्ति। यहाँनिर चाहिँ डिफ्रेन्ट टाइपको फुलहरू छ, त्यहाँदेखि यता पुरै यहाँनिरसम्म यो डिफ्रेन्ट टाइपको फुल छ। यहाँनिर निलो, पहेँलो, रातो, पिङ्क सब छ। यहाँ त अलग्गै माहौल छ गाइजहरू। पछाडि तपाईँहरूले देखिरहनु भएको छ, बारबिक्यू गरिरहेको छ, के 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 ड्रिङ्क्सहरू गरिरहेको छ। ओ तेरि त यो भ्यू हेर्नुहोस्। म त्यो बाटो जानुपर्थ्यो गाइजहरू, हेर्नुहोस् त कस्तो दामी देखिरहेको छ। हुन त यता पनि फुलहरू छ, तर यहाँबाट हेर्दाखेरि चाहिँ त्यतातिर राम्रो देखिरहेको छ अझ। कति बज्यो? 1 बज्न लाग्यो गाइजहरू, 12 बजेर 43 मिनट गइसक्यो। तर अब भोक पनि लागेको छ। अब यहाँबाट नेपाली रेस्टुरेन्ट जाउँ र त्यसपछि खानासाना खाएर हामी रुम जान्छौँ। म चाहिँ अहिले नेपाली रेस्टुरेन्ट आइसकेँ, मेरो खाना पनि आइसक्यो। हेर्नुहोस् यहाँनिर खाना, चिकन, दाल, यहाँ सलाद, यहाँ अचार छ र त्यसपछि यहाँ पापड। अब यहाँबाट फटाफट खाना खान्छौँ र त्यसपछि निस्किन्छौँ। अहिले चाहिँ म खानासाना खाएर रेस्टुरेन्टबाट निस्किसकेको छु, रुमतिर जाँदैछु। अब यो भिडियोलाई पनि क्लोज गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब हामी अर्को नयाँ भ्लगमा भेट्नेछौँ। अझ भिडियो हेर्नुभयो त्यसलाई thanks for watching, bye.